ललिपपमा रमाइरहेको छ। हामी दङ्गाली जनताहरू आज आफ्नो रगत बगाउन पनि तयार भइराखेको परिस्थिति छ। लाखौं जनताको छातीमाथि लात राखेर यो नालायक सरकारले जुन निर्णय लिएको छ प्रादेशिक राजधानी रूपन्देहीलाई बनाउने, यसमा चलखेल गर्नेहरू होसियार। दङ्गाली जनताहरूको एउटा इतिहास छ। नेपालको कुनै पनि आन्दोलनमा, नेपालको इतिहासमा जतिसुकै आन्दोलन भए सम्पूर्ण आन्दोलनमा नेपाली जनताहरूको एउटा इतिहास छ। नेपाली जनताहरूले ती आन्दोलनहरूमा रगत बगाएका छन्, नेपाली जनताहरू शहीद भएका छन्। त्यो इतिहास दङ्गाली जनताहरूले पनि बोकेको छ। त्यसकारण यो नालायक सरकार यो ललिपपमा रमाइरहनु पर्ने बेला होइन। तत्काल दङ्गाली जनताको आवाज सुन, होइन भने दङ्गाली जनता तँलाई जवाब दिन पनि तयार छ। हामी अब मान्नेवाला छैनौँ। तपाईँलाई हाम्रो यही जवाब हो। दङ्गाली जनता आज के कति कारणले प्रादेशिक राजधानीको उपयुक्तताको आफ्ना कारणहरू दिँदै राजधानीको माग गरेको छ। संविधान सभा, पहिलो संविधान सभामा गठित जुन राज्य पुनर्संरचना समिति थियो, त्यो समितिले तयार पारेको प्रतिवेदनमा पनि दाङलाई राजधानी बनाउने सिफारिस गरेको थियो। त्यसै गरी एसियाकै सबैभन्दा सुन्दर दोस्रो ठुलो उपत्यका दाङ जस्तो उपयुक्त ठाउँ अनि 12 महिना 24 घन्टा प्लेन उडान भर्न सक्ने वातावरण भएको यो सुन्दर दाङ भूमिलाई आज जुन खालको अन्याय गरेर यो सरकारले रूपन्देहीलाई 6 महिना कुहिरो लागेर प्लेन भर्न नसक्ने ठाउँलाई उपयुक्त क्षेत्र तोकेको छ, त्यो पक्कै पनि दङ्गाली जनतालाई मात्र होइन, सम्पूर्ण राप्ती अञ्चलवासीहरूलाई, भेरी अञ्चलवासीहरूलाई अन्याय गरेको छ। त्यसकारण हामी के भन्न चाहन्छौँ भने अब दङ्गाली जनताहरूको माग तत्काल गरेको निर्णय फिर्ता लिएर दाङलाई तुरन्त यो 5 नम्बर प्रदेशको राजधानी घोषणा गरेर हाम्रो माग पुरा गर्नुपर्छ। हामी थरुहट आन्दोलन, ताका सङ्घीय समाजवादी फोरम नेपाल, थारू कल्याणकारी सभा, हामी नवलपरासीदेखि कैलाली कञ्चनपुरसम्मको भूभागलाई एउटा प्रदेश बनाएर दाङलाई राजधानी बना भनेर हामीले पटक पटक आन्दोलन गऱ्यौँ। त्यतिखेर हामी चुक्यौँ। हामी दङ्गाली जनताहरूलाई भाँडियो भन्ने चलाक कुदृष्टि राख्ने ती नेताहरू हामीलाई दुई खेमामा विभाजन गरेर आज दाङलाई राजधानीबाट वञ्चित गरेको अवस्था छ। त्यसकारण अब यहाँका थारू समुदायका दाजुभाइ तथा दिदीबहिनीहरूको यो आन्दोलनमा उपस्थिति कमै देखिएको छ। त्यसकारण दङ्गाली दाजुभाइ तथा दिदीबहिनीहरू, यो थारू समुदायको आन्दोलन होइन, यो कुनै मधेसी समुदायको आन्दोलन होइन, यो कुनै पहाडी समुदायको आन्दोलन होइन, यो न्यायपूर्ण आन्दोलन हो। यो आन्दोलनमा यहाँका सम्पूर्ण थारू समुदाय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँका मधेसी समुदायका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँका अन्य खस क्षेत्रीय लगायत सम्पूर्ण आदिवासी जनजाति दाजुभाइ तथा दिदीबहिनीहरूको अपार सहभागिताको आवश्यकता छ। त्यो सहभागिता जनाई यो आन्दोलनलाई सफल पारिदिनु हुन हार्दिक अनुरोध गर्दै।